सही हो।
Yo guys, welcome back to my channel MAGRG म गुरुङ। र अहिले चाहिँ 1:30 बजिसकेको छ र आमा बा सबैजना फ्यामिली चाहिँ घान्द्रुक आज रोइला रोइला भन्दा नि घान्द्रुक भिजिटको लागि गएको छ। मलाई पनि बिचरा बहिनी बिहान उठाउन आएको थियो, तर म चाहिँ गइनँ। अनि आजकल चाहिँ यहाँ दादाको सर्ट कट छ, यता चाहिँ फेरि आम्बो साढे सर्ट के ए आमा के गरेको, के गरेको यसले? हँ, के गरेको? हँ, ल केटा, यस्तै छ जिन्दगी। अनि आज चाहिँ मैले भ्लग बनाउनु होला, बनिहालेछ भने चाहिँ यही हो भ्लग होइन। I don't know I will make vlog or not. साधन छ, आइज आइज, ओइ वाकिङ जाम आइज। ए 100 रुपियाँ, 100 रुपियाँ त छैन होला भोसडी। चिकन ए अहिले हल्ला छिन्नै काम छ क्या, आइज।
यो त स्क्याम हो यार दाइ।
किन?
केटिएम
हामी अघि पनि आएको हजुरलाई भेट्न। पार्रा है, पार्रा पार्रा।
कस्तो स्क्याम, कसरी स्क्याम?
मदाइले आज हामीलाई स्क्याम गरे केटा।
ल ल ल फेरि।
स्टोरी चाहिँ केटिएमको हो अनि मान्छे चाहिँ यहाँ।
स्टोरी कतिखेर हाल्यो काठमाडौँको?
हिजो।
ए म चाहिँ टिकटकमा हेर्नु न, हजुरको भिडियो छ, bad day म गुरुङ, गुड डे म गुरुङ, अलवेज म गुरुङ।
ल केटा, हामी चाहिँ यहाँ एउटा ठाउँ जान लागेको, अलिकति उता घुम्ती भयो क्या। चाइनाबाट सामान आयो भन्थ्यो नि त, आयो कि आएन थाहा छैन कि। अँ
त्यो उ त्यो सिपिङमा
होइन, लामो यहीँ नजिक रहेछ क्या त्यो पठाएको उस चाहिँ। मलाई पनि थाहा थिएन कि पोखरा के हो भन्ने रहेछ। अनि यहाँ पनि रहेछ कुरियर, फोन गरेको उठाएन, अनि घरबाट लास्टै नजिक रहेछ होइन केटा। त्यो हामी हिँडेर जानु लागेको, बन्द रहेछ लामटो त यार। एकताल उता काम छ मेरो, गएर आइहाल्छु। उ त्यो नि उस रहेछ कि भाइ, उ त्यो छ नि, उ त्यो प्राइभेट लिमिटेड रहेछ क्या ट्रान्स कुरियर, तर बन्द छ जस्तो लाग्यो यार केटा यार। फा केटा, यो बल्टले यही नै रहेछ, तर आज बन्द भएको कारण तर सामान चाहिँ आइसक्यो जस्तो लाग्यो कि किन किन लामो जस्तो। तर मुजी बन्द छ कि अब के गर्ने, नेपालमा है शनिबार जे पनि बन्द हुन्छ। तर मलाई थाहा थिएन र यहाँ पनि लजिस्टिक छ भनेर यार, नत्र त होइन हाम्रो पनि ठुल्ठुलो सामानहरू त यहीँबाट पठाउनु मिल्यो नि त भोलिको दिनमा। होइन, अस्ति नै मुजी मेसिन पनि यहीँबाट पठाउनु मिल्दो रहेछ त भनेपछि त।
वहाँबाट है त्यत्रो बोकेर।
लामो जस्तो। ल अबदेखि सामानहरू मगाउँदा पनि यहीँ यसमै हालिदियो भन्नु पर्ला नि त होइन। मासु यहाँबाट त मासु त गाडीमै हालेर लान्छ नि त। त्यही हो केटा, अब त्यो भएर आज भ्लग हुन्न जस्तो लाग्यो यार माथिकन।
ए सामान देखाउनु।
अँ आज म यति भ्लग नबनाउने, सामान नबनाउने, जस उस मात्रै गर्ने भन्ने थिएँ। ए के अरे भ्लग नबनाउने, सामान देखाएर सकाइदिन्छ भनेर सोचेको, तर त्यो नहोला जस्तो छ।
अब भोलि भोलि।
अब भोलि भोलि त फेरि
अर्को यो चाहिँ कुन हो?
हँ?
तलको हो कि बाइकको हो?
हँ, कस्तो तल हो कि बाइकको?
बुट सुट हो कि के?
ए यो चाहिँ बुट सुट हो कि झन्, त्यही भएर बुट सुट देखाउने भनेर बसेको हो नि त। केटाहरूलाई आज पनि देखाउनु पाइएन जस्तो छ। तर केही छैन, यो क्लिप भोलिको क्लिपमा जोडिदिनु पर्ला होइन। सडे सर ल भाइ यार, कहाँ हिँडेको म? उहाँ त्यहाँ त्यही रोक, त्यही रोक, अलिकति त्यहाँ शीतलमा खुचौँ न खिच्ने भयो भाइ यार। कहाँ हिँडेको त केटाहरू?
यसो बाइकिङ हान्नु लागेको के?
कहाँ बिहान बिहान? ए लाम्टो कति रुपियाँ लिँदो रहेछ अहिले? ए 200?
कसले पनि डोल्पाबाट फर्केको?
हँ, डोल्पा हिजो।
कहिले डोल्पाबाट फर्केको?
अनि भाइ यार ल मा सामान त त्यस्तै भयो केटा। जस दही चाहिँ किन्यो, त्यो माथिको पसलमा चाहिँ 85, 85 भनेको 85, 85 बढ्दो रहेछ। अब यही खानेर बस्ने। यो मुला मासला पढ्नु सर्नु छैन बसडी के हल्ले हिँड्ने बसडी। घरमा ब्यागको कमी भएर चाहिँ यस्तो यस्तोमा पठाउनु परिरहेको छ यार। अब चाहिँ ब्याग किन्न जानुपर्ने हुन्छ यार, यस्तो बिजोग छ यार। अनि त्यो एक्सट्रिम खानु हुन्न है केटा, लोडा ड्रिङ्क छ त्यो, तर क्याफेमा चाहिँ बेच्दो रहेछ यार। मैले हिजो भर्खर थाहा पाएको कि हिजो राति औडा भएको लाख तिर्को लगाएको होइन, अनि त्यो भर्याङको छेउमा पानी छ भने मलाई थाहा थियो, आएको रन्डी हातै पुगेन कि म आ गरेको सकेन नि, चुप बनाएर पानी नखाइकन सुतेको। हाम्रो यस्तोमा दिन्छ है झोलो। एउटा बिकी गुरुङको बिग बगी कन्सर्टको लागि चाहिँ हामी पुरै तयार हुँदैछौँ। हुन चाहिँ कन्सर्ट सकेर गएको छैन। ए देखे
आम्बा त्यस्तै।
आज चाहिँ बिकी गुरुङ होइन, इट्स म गुरुङ। कुन गीत गाउने त हामी? हैको इन्डियन गीत गाउने। हाम्रो साथी आइसकेको छ यता चाहिँ। अब हामी चाहिँ एकछिनपछि जर्सी आज चाहिँ this
ओ my मेरो मोडल यहाँ नि त। एक्सट्रिम एनर्जी ड्रिङ्क खाँदै। खै खै खै।
आइकनमा पोखरा आउटर मात्र राम्रो देखेको।
हो, हो,
के
ल बिकी गुरुङको हान्यो बुढो एउटा।
यही पोखरा आउटर गरौँ।
हान्यो एउटा बिकी गुरुङको।
ल
बिकी गुरुङ होइन, बिल्कुल गुरुङ।
ए हो,
बिल्कुल गुरुङ,
कुन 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 त कुन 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 मरिजाऊ।
ल दियो दियो दियो। बिकी गुरुङको एउटा गीत बाहेक थाहा छैन होला।
बुढो गुरुङ अरे के।
ल
थाहा भएकै त्यही हो।
ए भर्खर यहाँ दाइ कतिवटा गीत कमेन्ट धरिहान्थ्यो रे के दाइले।
ल 12 वर्ष ल
मरिजाऊ मरिजाऊ।
दाइ यहाँ हेर्नु कन्सर्टमा देखिरह दाइ।
सुनेको र
ए साथी यार, फर्स्ट कन्सर्टमा गएको मान्छे हो यार, के भन्छ यार, यहाँ भिडियोमा पनि रहेछ के।
त्यसको नेपालमा अस्ट्रेलिया हुँदा गएको रे के।
अनि ल मा
ए त्यहाँ होला नि, किनभने नेपालमा त त्यसको कन्सर्टै भएको छैन।
आज हो नि त।
आज अन्त दाइ बेलुका खाएर गइहाल्छ नि, लाइभ बस्यो हेर्नु है।
यिनीहरूको लागि फर्स्ट हो।
अस्ट्रेलिया पुग्यो
अनि कुन चाहिँ गाउनु त, कुन चाहिँ म ए त्यो सबले सुनेको गीत त नगाउने के।
कन्सर्ट हेर्न। मरिजाऊ। होइन गाइदिन्न दाइ,
गाइदिनु गाइदिनु, ए केही
ए साथी यार
सबले गाएको खतरा सुनिन्छ त।
भएन ल।
मरिजाऊ होइन यार, त्यो सुनिरहेको झैँ
होइन होइन केही भएन,
त्यही होइन कि त्यही गाउनुपर्छ
लाग्छ क्या।
केही त्यही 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 ल फर्स्टमा त्यही हानिदिउँ न।
कि बुढोलाई आउन्न के लिरिक्स पक्का
अँ के त्यही भने।
भोलि भोलि ल मुजीहरूले गीतै सुने छैन अनि लामो भोलि भन्छ यार।
भोलि।
ल सुन, everybody put your motherfucking hands. यो लामो जस्तो स्पिकर रहेछ कि, एउटा किन्नु पर्यो यार, यो राम्रो नसुन्दो रहेछ यार है।
अँ
त्यसको चार्जर किन्नु न, चार्जर
अँ ए अँ है।
पुरै फिल्म है।
भोलि कसलाई कहाँ छ र ठेगान, त्यसैले आज यो लिरिक्स सँगसँगै उसो हुँदो रहेछ के।
त्यही त हो त।
तस्बिर खिचेर हाँसेको तिमी
बुढो सेन्टी है।
सजाय। यो लामो हुन्न यार, यो त रन्डीको मन कहाँ
मरिजाऊ ल।
हानिदिनु के।
मरिजाउँ मरिजाउँ एकान्तमा।
अँ अँ
कुन चाहिँ वान कि टू?
त्यो होइन, वान पहिला अनि टू अनि पछि।
वान
होइन पहिला वान ल।
वान पहिला वान हान्ने
लिरिक्स राम्रोवाला लिरिक्स भएको चाहियो है। त्यो रन्डीको पनि गीत अनुसार लिरिक्स लेख्यो भने त रन्डी झिलिङ्ग जाएन यो।
यही होला।
बुढोलाई जानु, बुढोलाई जानु त मजाले
ए नदेखा न मुजी, यहाँ लाडो यहाँ त मुजी के देखाउनु पर्यो मुजी, आइपडमा गीत बजिरहेछ।
त्यस्तो होला गान्डु।
यो त गान्डु रहेछ यार।
त्यो जुम नगर न, सिक्री नदेखा बुढोको फोटो देखा तिम्रो ठ्याक्क।
ए
ल ए मुजी कपिराइट हान्छ क्या ले।
हान्दैन दाइ ढुक्क, हामी जित्छौ।
हो हो
ए
चाहियो
सबै
सबै
टिम
बाउन्सर बाउन्सर।
के भन्नु म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिम्रो
भिआइपी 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 टिकट काटेको मान्छे। ए छोड्दे।
रहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोके।
भिआइपीलाई ड्रिङ्क्स गाडी।
कुरा सबै थाहै छ नि तिमीलाई। भिआइपी करायो पागल छु म तिम्रै लागि।
घाँटी दुख्दो रहेछ।
सर
It's your
brake time
break time नाम घाँटी दुख्यो। It's your के अरे signing out your own favorite singer Bilkul Gurung, not Vicky Gurung.
Bhelu बाजे हो क्या? बिल्कुल
भिआइपी मान्छे।
जाम यार, चाकुनाक जाम भयो। हामी अब जर्सी किन्न जान्छौँ केटा हो।
लगडा।
ल ल लसुन गर्दैन, कन्सर्ट जाऊ, सुनो, इन्जोय गर, पिस आउट। ल घरमा दुईवटा स्कुटर छ होइन, चाहिँदाखेरि चाहिँ एउटा नै हुन्न के भन्नाले स्कुटर यहीँ छ होइन साथी यार, यो हँदै होइन चापी यार।
चाबी नै हुन्छ।
हँ ला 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 ओए ला यी चापी यार, ल
हेलमेट।
ल ला मुजी, अहिले म हालिदिन्छु पेट्रोल लिन जाऊँ।
कसको स्कुटर?
दीक्षा बहिनीको।
ए दाइ, कसम चल्दै चल्दैन यो स्कुटर, सक सक कसम केही खेल्दैन कि।
ए रान्डी जान।
ए
ए चल्दै चल्दैन त सक्यो, अनि कस्तो कुरा गर्नु भएको?
टेन्सन परेछ कि त्यही भएर हो कि टेन्सनमा छ कि निश्चललाई, त्यही भएर जानु।
म आएको हेरिदिन्छु यहाँ हजुर जानु ल।
ल ल,
म हेरिदिन्छु, प्रिन्ट सिन्ट सब म गरिदिन्छु ल।
जान्न के जान्न, मलाई थाहा छ।
ए त हेर्न त न आइज, हामी जाऊँ, आइज।
ल म हेर्छु
ल म पनि जाने कि?
त जान्न? अँ ल जाऊँ त, हेर हेर
ल म त गइदिन्छु।
ए
ऊ रान्डी जान त।
रान्डीका माछिक्ने।
म त आवेश दाइसँग बस्छु ल।
ल आवेश दाइसित बस्छ।
चाँडो ल ल्याउनु।
रान्डी डेन्जर अफरोड जान लाग्यो जस्तो पिचमा नि मान्छे नआउनु साथी।
होइन, अहिले थाहा पाउनुहुन्छ ल भ्लग अहिले मैले भनिदिएको है केटा, अहिले एकछिन हेर्नु कि।
अनि यो त के त बालेन पाइट लाएर हिँड्नेछ त्यसले त।
आमाले ल्याइदिएछ।
ए तर यो बाइक एकदम सस्तो पर्दो रहेछ नि भाइ, 450 त्यस्तोमा पनि पाउँदो रहेछ क्या।
ए ज्याकेट नलाउनु न,
होला, आमाले ल्याइदिए तर शीतल
एउटा टिकटकमा देखेको थिएँ मैले।
ज्याकेट नलाउनु दाइ,
रहेछ।
अँ शीतलो हुन्छ भने। अँ
सब भिज्ने कि भिजेपछि ज्याकेट नलाउनु न।
लामा अहिले जाडो हुन्न मुजी, हात सात डढ्छ मुजी।
मैले लिएर आएन कि।
यो त चुत रहेछ यार। र हामी चाहिँ चल्दैछ अब चाहिँ हामी चाहिँ तिमीहरूलाई चाहिँ यो भिन्टेज जर्सीहरू यताउता होइन, एउटा भाइको छ होइन, मैले पनि पर्सनली चाहिँ चिन्दैन, अस्ति नै लुक्समा चाहिँ आएको थियो क्या अरे, त्यो भएर जानु लागेको।
यसको कति हो दाइ? ए भन्नु किन?
तिमीहरूलाई पनि देखाइदिन्छु म, चाहियो भने do follow हिम होइन। अहिले गर्दै गएर उस गरौँला के भन्छ ठाउँहरू। तर केटा हो आज चाहिँ बवालवाला पानी परेछ यार। त्यो गर्मी भनेर गर्मी होइन कि सर्रवाला के चिलवाला पानी परिरहेछ कि होइन, भिज्दा नि भिज्दैन तर बाटो हेर्न लुत्रुक्कै छ, तर क्या मजाको पानी परिरहेछ हौ। साइलेन्टवाला के मुजी त्यो हुन्छ नि पानी परेको, तर मजा आइरहेछ कि यो पानीमा चाहिँ। राइट ल हाइवे राइड भइरहेछ है, हाइवे राइड। मिठो छ आजको वेदर चाहिँ। फाइनल्ली डुलेगौडा पुगिसकेको छ। हामी चाहिँ आएको डुलेगौडा नै हो। त्यो भाइको घर चाहिँ यतै रहेछ। उसले चाहिँ घरमै गर्दो रहेछ क्या यो ट्रिप स्ट्रिप अनि यो जर्सी जर्सी सबै के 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 त्यहीँ गएर देख्छौँ क्या अरे। लोकेसन पठाइदिएको छ हामीलाई चाहिँ ठ्याक्क घरको नै, त्यो हामी घरसम्म नै जान्छौँ है। अनि जस बेस्ट पार्ट भनेको चाहिँ अहिले बाटो राम्रो भएको कारणले चाहिँ एकैछिनमा आउँछ यार। पोखरादेखि धेरै लाग्यो आधी घन्टा है साथी है, धेरै लाग्यो आधी घन्टा हो, नत्र चाँडै पुग्छ।
आधा घन्टा।
राइडर केटा महरू चाहिँ 10 मिनटमा पुग्छ होला। लोकेसन चाहिँ हो यहाँनिरबाट आएर यस्तो भित्र गएर उयो यता दिन रहेछ होइन। जस यहाँबाट चाहिँ मस्जिदकै पछाडिपट्टि रहेछ है दोकान चाहिँ, घर चाहिँ अब त्यहीँ नै हो जाने चाहिँ। हामी चाहिँ अहिले चाहिँ दुईजना लोडा लसुनहरूलाई कुरिरहेछौँ।
त्यही भएर बच्चाहरू लिएर नहिँड भन्छु कि,
त्यही त यार बुच्चाहरूले टेन्सन गर्यो। ओ my God, कुन चाहिँको रहेछ पनि थाहा छैन मलाई फेरि यार। मैले त्यो भाइको अनुहार पनि देखेको छैन यार।
तर हामी सपोर्ट गर्न यहाँसम्म आएको।
सपोर्ट सपोर्ट होइन साथी, किन्न आयो। यो तिम्रो भाइ पसल, तिम्रो पसल हो? पसल कसको? अँ म पसल आएको हो कि खास यहाँ?
पसल कसको? यहाँ आउनुभयो होला।
कहाँ यहाँ हो?
के को पसल आउनु?
त्यो जर्सी सर्सी।
जर्सी यहीँ हो।
ए हो त्यो घर रहेछ केटा, त्यो भाइलाई फोन गर्नु पऱ्यो अब। माछी मुजी भात मारा। यहाँ हामीले सामान किने अनि तैँले बोक्ने हो, मुजी बोक्न ल्याएको तँलाई यहाँ साला झोला त्यही भएर तँलाई दिएको मुला।
रेनकोट भएर
ए
अनि
अनि त्यो अनि रेनकोट लाउनु पर्छ नि तैँले।
केटा पसल चाहिँ ए दोकान चाहिँ यहीँ नै रहेछ, घरमा आफ्नो प्राइभेट घरमा होइन, यहीँ माथि हो भाइ। ल जाऊँ न त, ल ल केटा माथि गएरै भेटौँला है त। ऊ केटा दोकान त आइयो कि होइन, तर बत्ती गयो रहेछ कि फेरि डुलेगौडामा फा भइदियो नि त। त्यही पनि हामी चाहिँ यसो कष्ट गरेर हेर्दै गर्छौँ, अहिले एकछिनमा बत्ती आउला भन्ने हामी आशा गर्छौँ होइन साथी।
त्यही भन्नु पर्यो।
अनि दुईजना फुच्ची, तिमीहरूको नाम के हो?
मेरो नाम रियान्स, यसको साकिब।
भाइको चाहिँ
ल फोन they त।
साकिब हो यसको। साकिब।
सकिब, साकिब मुस्लिम हो तिमी?
साकिब।
ए मा नामै अलिक कस्तो कस्तो हुन्छ नि त।
म हिन्दू।
मा कस्तो हिन्दू र सिन्धु हो मा। होइन होइन, मैले नाम सुनेर त्यो सोधे हो। साकिब, साकिब के खान?
खान।
ए अरू कुन कुन हुन्छ नि मुस्लिम भन्नुमा पछाडि? खान अनि अरू मिया।
अनि मिया।
मेन चल्ने भनेको खान है तर है। भाइ चाहिँ ए यसको चाहिँ के हो भाइ तिम्रो चाहिँ?
साजिद मिया।
बराली। रियान्स बराली।
ए यो त बराल हो, मा बराल रहेछ खान। लगडा यहाँ चाहिँ ओए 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 हेरे हेरे
यो त ओमे भाइको साइज रहेछ।
तर यो कलर भएन कि।
ल।
लाउँदा त दामी देख्छ नि, लाउँदा चाहिँ बवाल देख्छ।
मलाई त यो यस्तो यस्तो कलर मनपर्छ कि।
ल ल यता यता खिच्न त म हेर्छु। मैले चाहिँ दुईवटा अलिकति ठिक लागेको थिएँ होइन, साथी भन्दैछु एउटा चाहिँ यो ठिक लागेको थियो क्या होइन, एउटा यो अहिले ट्राई गर्नु पर्ला आएर। अनि अर्को चाहिँ कहाँ गयो केटा यार? बत्ती नआएको हुनाले चाहिँ अलिकति झुर भइदियो क्या, तिमीहरूलाई राम्रोसँग देखाउन नि मिलेन होइन। अलिकति यो पनि चिकन
यो
यो त औडा छ दाइ, यो त अघि फोटोमै मन नपरेको मलाई।
यसो हेर्दा चाहिँ not ब्याड होइन, हामी यसो ट्राई गर्छौँ।
मलाई त खास यो हो कि अघि फोटोमा सही लाग्यो।
होइन भाइ यार, यो पनि खरै छ यार,
चेन नरहेछ कि चेन, मलाई चेन भएको चाहिएको थियो कि त।
चेन भएको त छैन होला यार।
यो त छैन,
त्यो त दाइ, त्यो त होइन कि यहाँ त चेन हो।
ओए कट्टु नि रहेछ नि यहाँ त।
ए कट्टु लिन पर्ने हुन्छ है सुदीप दाइले।
कट्टु चाहिँ लिनै पर्ने हुन्छ।
पानी पिउनु भयो।
ग्लासमै
ए केटा चिसो
तर त्यो येल्लो पनि राम्रै हो है।
यस्तो लाइटै गएछ कि अहिले फेरि।
के हात जुर भयो त अनि कतिखेर आउँछ भाइ थाहा?
हो आउँछ होला एकछिनमा। पानी पर्दैन भने अलि अगाडि
भर्खर गएको हो।
पानी पर्दैछ जान्छ कि यता लाइन
त्यस्तो साह्रो धेरै जाँदैन।
घडाङ्ग गरिदियो भने लाइन गइदियो।
ल केटा जर्सीहरू बन्छ है यता फेरि। माकडा जर्सी चाहिँ कहाँ छ यार?
यहाँ छ, यहीँ छ।
ए जर्सी नि रहेछ यार, प्यान्ट साइड पनि रहेछ फेरि।
लाइट गरौँ न खुला पर्छ कि।
यताबाट उभिएर आएछ नि क्यामराम्यान, कहाँ अँध्यारोमा के देखाइरहेको छ बे तँलाई?
अल्छी छ त क्यामेराम्यान त, अनि
यहाँ मलाई काम गराउनु ल्यायो, मलाई घुम्न ल्यायो होइन तँलाई यहाँ माछा त।
क्यामेराम्यान रिसा छ कि
रिसा किन?
यत्रो बोकेर होइन।
टी सर्ट गिफ्ट नआएर रिसा छ।
होइन
ल हामी एकछिनमा भेट्छौँ, बत्ती नआएर जुर भइदियो के।
एकछिन बस्दै गऱ्यो हुन्छ नि त।
एस्थेटिक लाइट आइसक्यो हाम्रो।
खोलिदिन्छ कसरी?
मेरो लाइट चाहिँ
ओए रातो म्यान देखियो त यार।
ओए
हो पुरन दाईको जस्तो देखियो अरे त।
यो बल्ल मिल्यो है, यो बल्ल सेट मिल्यो कि
पुरन दाईको फेभरेट हुन्छ यार।
नेक्स्ट क्याप्टेन हो क्या?
पुरन दाईलाई यो सही मनपर्छ यार। अस्ति यस्तै बनेर हालेको थियो।
अँ के, अनि रातो झोला नि हाल्थ्यो त्यति बेला सुप्रिमको।
योमा ठ्याक्क छ तर
अनि रातै बुट।
यो सेक्सी देख्यो।
सेटमा
होइन यार, लुडो दिएछ यार भन्छ अहिले हेरे हामीले। त्यो चित्त बुझेको छैन कि त्यो फर्की फर्की हेरेछ, फर्की फर्की हेरेछ कि।
मान्छे
ए यो क्यामेराम्यान भएन त यार, के खिचेछ
हात गले यार,
उठ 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 उठ, यो किन उठ,
त्यो जुम गरी गरी उता खिचिरहेछ यार।
हात गले के।
ब्ल्याकमा त्यो पनि ठिकै छ है।
ओए हरियो देख्यो, चोमु चोमु देखियो यार तर यार।
हो त्यो नाप्नु त बरु साइज यहाँको के चोमु देखिन्छ अरे दाइ यार।
सानो भयो कि यो कालो मन ओ आयो नि त
ओए बत्ती आयो आयो।
चोमु देखिन्छ,
साथी बत्ती आइसकेको छ होइन, अब चाहिँ बल्ल राम्रोसँग देखाउँछ हामी चाहिँ।
ल म नि उठिदिएँ ल।
चोमु देखेछ भनेर लगाइदियो यार।
अब त फ्ल्यास बन्द गर्न यसलाई। ल केटा फाइनली बत्ती आइसकेको छ कि होइन, हामी चाहिँ नाप्दैछौँ।
अब यो बोक्नु न यो हातमा। अब फायर टिकट जस्तै त्यो आगो बोक्ने जस्तै देखियो ल। लिन्न हातमा, लिन्न, भारी छ कि रेन्जर। यो बोक्नु त ल। थम्नेल।
फायर के हो? फायरम्यान
त्यो कालो चाहिँ नापौँ न तलको,
हो त्यो कालोसित भोलि सुहाउँछ होला।
कालोसँग त जिन्स आउँछ कि खरो छ कि
साइज ठुलै रहेछ
तर तलको प्यान्ट पनि राम्रै छ यार दाइ।
कुन यो?
माथि जर्सीसित नसाले यो राम्रै छ।
यो के भएको?
माथि ब्ल्याक कलरको जर्सी भयो भने पनि राम्रै देख्छ।
के न, जर्सी त फोहोर नै ठिक हुन्छ नि।
यसले नि जर्सी बनाउनु पऱ्यो कि त्यहाँ अब है।
टुक्क।
ए भाइ चाहिन्छ के जर्सी मुला गान्डो च्यात्तिन्छ जर्सी
टी सर्टै भएन
ए अफर they धेरै भयो, 1 मिनटको क्लिप भयो।
मुला।
अब ड्रिप्पी देख्यो दाइ चाहिँ।
यो त हुन्न,
यो त भएन।
यो त अन्ली 100 केजी
ओ रियल क्याप्चरमा त हरिप देखिने रहेछ त म त यहाँ।
ए झारे अलि राम्ररी खिच्दैन।
यो त सायद तिमीलाई हुन्छ यार, तर यो राम्रो थियो यार, अलिकति फिटिङ गरेर।
झारे राम्ररी
अब यो चाहिँ ब्यागी देखियो ड्रिप्पी।
धेरै सानो यो त 28 छ।
त्यो म यहाँबाट खिचिदिन्छु।
साथी यो नाप, यो नाप एकचोटि तिमीले।
ओए त नखिच त।
ए यो ए साथी बाल हो भनेको कस्तो
अब दाइको रिभिल हुँदैछ है, रिभिल।
ए कहाँ हेरेको यार दाइ यार त्यस्तो
एक्सन हेर्न त कहाँ
अरिमा हेर, अब नखोल्दै हेर्न थाल्छ।
निसालाई के हो त यस्तो हाले।
तिमी ठ्याक्क 38 छौ त।
ल केटा, अब आवेश दाइ चाहिँ लजायो,
यो हरिप छ क्या, कस्तो युनिक पनि छ।
कहाँ पाइन्ट माथि लाउनु
एकछिनमा आउनुहुन्छ नापेसी।
कहाँ पाइन्टमा
खोलिदिन्न के मात्रै केटी
ओए अबे भाइ,
ए अवेश दाइलाई चाहिँ ठिक्क भयो यो बल्ल।
जस्तो।
अब मासी चढ्दा ट्याक्क
ओए
कहिले किन्छ भने अलि तर लोवरमा पनि
होइन बुट लगाएपछि ठिक देख्छ कि साथी,
बुटले त माथि तानिहाल्छ नि दाइ।
धेरै सानो हुन्छ यार। तर यार यो त पनि भाइ तैँले ट्राई गर्छ दामी हो
यो फक्स हो।
कुन
यो।
28 रहेछ कि साइज?
हो।
कसम।
दाइलाई नि हरिप देखियो है।
तर यो चाहिँ डेन्जर तल जाँदो रहेछ यार यो है।
त्यो त छँदा पनि छैन नि यस्तो।
हँ? त्यो त बुट लगाएपछि मिल्छ कि भाइ?
त्यो बस्ने बेलामा अनि माथि आउनु परेन यसरी।
नत्र यो पनि रहेछ ओम भाइको साइज त 26 रहेछ।
यो त तर टाइट त डेन्जर टाइट रहेछ माथि त।
लुज गर्न नि मिल्दैन।
हेर्न बस्नु।
यसको यहाँ आउँदैन।
साइड बेल्ट छैन कि?
फक्समा चाहिँ नआउने भन्छ कि अहिले।
केटा हो, दाइलाई हरिप देखियो यार।
अनि अनि हाउस अफ डटमा भोलि फेरि योमा म्याचिङ बुट पनि आइरहेको छ।
खै खै अगाडि जानु न।
अनि भोलि बुट आउँछ त।
होइन, मेरो बुट त यस्तो छैन।
यो यिनीहरू कपडा त आज त्यही दोकानमा राख्ने हो।
अर्कै छ बुट।
भोलि म्याचिङ
त्यहीँ पसलमा।
यस्तो छैन कि मैले मगाएको त अर्कै छ।
ए, एउटा बुट चाहिँ यस्तै यस्तै कलरको छ।
यस्तै यस्तैको छ। साइजै छैन कि दाइ।
बल्ल आउला अस्ति नै मगाएको सामान।
41
आज आइसकेको छ तर भोलि आज शनिबार हो नि त।
होइन कि मा त्यो साइज।
41 साइज हो है साथी त्यो।
डिफ्रेन्ट साइज हो कि त्यो।
पानी परेको के बाहिर?
परेर पानी।
ला।
ए, यसको त यहाँ यस्तो
त्यो बालै हुन्न नि भाइ, त्यो अलिअलि त यार।
तर हरिप देखियो।
माथिको बरु पछि अब आउटडोरले बनाउला नि त।
हो कि? वे आउटडोरले बनाउला रे फेरि।
आइकन भर्सेस आउटडोर।
होइन यो
यो जर्सी त, यो त राम्रो छ यार, तर यार मलाई यो मन परेको थियो, यो र हो यो अनि त्यो तिनवटा मन परेको थियो।
जर्सी त भोलि अरू केही लाउनु पर्ला कि।
दाने दाने में लेखा है खाने वाले का नाम।
अनि कहाँ जर्सी अनि अरू बेला लाउँदा नि हुन्छ नि भाइ।
नर्मल युज
जर्सी मजाको छ।
हामी चाहिँ प्रायः यही तलको लाउने, माथि चाहिँ यस्तै ज्याकेटहरू लाउँछ क्या। प्रोटेक्सन त्यही गर्ने।
माथि आउटडोरको ज्याकेट लाउने, कहिले आइकनको लाउने।
जर्सीहरू चाहिँ
होइन, यो त यस्तो बवाल छ यार, तर कसम यार हेर्नु ल।
माथिको चाहिँ अलिक पाउने क्या।
यो उस पनि के
3D print.
प्यान्टहरू
प्रिन्ट पनि दामी होइन, छेउको पनि ठुलो,
माथिको पिस।
भन्दैन नि डबल।
यहाँको नि 180। यो लोटिहाल्यो भने नि यहाँ घिसिन्छ नि साथी, डाइरेक्ट उस हुनु भएन नि त। तँलाई यो मन पऱ्यो कि त्यो? दुइटै हान्ने।
कहाँ त?
होइन, कालो छ अलरेडी के यो?
यो राम्रो छ यार तर यार।
यो ठिक देखियो के।
यो जुनमा पनि सुहाउँछ नि त फेरि।
यो
त्यो राम्रो लाग्छ कि मलाई। यस्तो यस्तो पनि राम्रो सेफ्टी रहेछ कि त्यसको।
प्रोटेक्सन फक्समा चाहिँ।
ए, जुत्ता नि अब फक्स।
यो प्रोटेक्सन।
अँ, त्यो यस्तो पल्टिहाल्यो भने त दाइ यो यस्तोतिर घुर्सिन्न नि त त्यो। अस्ति तपाईँको हेर्नु न।
भिन्टेज।
अर्को पाइप पनि चाहियो कि।
यसको यो पनि राम्रो रहेछ।
अँ।
यो त कुन साइज हो त?
भेन्चो पानी पऱ्यो हो बाहिर त डेन्जर।
दाजुभाइ म्याचिङमा अब।
यो पनि 38 रहेछ कि साथी यार
मेरो त।
केटा आवेश दाइले चाहिँ यस्तोवाला हेर्दै।
लुज गर।
हाइट।
ट्राइममा यस्तो सुहाउँछ कि कालो भएको त।
लगडा बब the builder देख्न सक्छ हामीले यहाँ चाहिँ आवेशलाई यो बब द बिल्डरको पोसाकमा छ। यो नि खतरा छ त यार। यो चाहिँ 32 रे।
बाहिरतिर यस्तो वाला लाउँछ कि राइडिङ।
यो पो राइडिङ प्यान्ट जस्तो भाइब्स हानिरहेको छ त यार।
यो पनि वर्क वेयरै हो चाहिँ हुन चाहिँ, तर चाहिँ राइडिङमा नि युज गर्न मिल्छ होला कि सायद।
हो हरिप देखियो, खोल्टीमा हात हाल्नु न।
योमा अनि कालो त्यो बुट लगाएर।
ए, यो त मान्छे खाने छ साथी यार।
मासु काट्ने।
यो तर मलाई पनि सानो भयो, तिमीलाई ठिक हुँदो रहेछ साथी।
कहाँ साथी, अनि तिम्रो ट्याक्क भएछ यार, कसम हो गयो भग्यो।
खोल्टीमा हात हाल्नु न त। अनि
अगाडि ट्याक्क मोबाइल सोबाइल राख्न नि मिल्दो रहेछ त।
यो तैँले भने जस्तो रहेछ है।
त्यस्तो फसाइदिएको टाउको ठाउँ ऊ ल हेर्नु।
पिओबी खिच्ने जस्तो है यो त।
यार कसम साथी यार।
सुदीप दाइलाई पनि ठिकै हुँदो रहेछ कहिले काहीँ।
यो तिमीलाई ठिक्क हुन्छ कि ट्राइम चलाउँदा यो त भेन्टेज, खासमा भेन्टेज ड्रेस यो हो नि।
भने ठ्याक्क मोबाइल।
है, सर्ट लगायो, टक्क लगायो।
मासु काट्ने जस्तो देखिरहेको तर।
ए, मासु काट्ने जस्तो दिएछ अरे दाइ।
कुखुरा काट्न जाने जस्तो।
कालोमा
मात्रै लगाएर देख्ने भएर कस्तै त्यस्तै फिल आउने है।
होइन, बाहिरका
होइन कि यहाँ त धेरै जस्तो केटीले लाउँछ नि त दाइ।
बाहिर 12 सिसी चलाउने जस्तै त हुन्छ ट्राइम।
भएन यार, यो त ट्रेक जान लागेको जस्तो देखियो त दाइ।
बाइक उचालेर।
ट्रेक जान ठिक हुन्छ होला दादा यो त।
हो र।
होइन, रोयल इनफिल्डहरूले चाहिँ राम्रो दिन्छ त, माथि हल्का त्यो जर्सी, माथिको जर्सी लामो भएर नि।
किन्नु न भोसडी तैँले भन्छ।
यस्तै लाएर त खुट्टा
साइज चाहिँ मन परेको माथिको त
ए।
त्यो चाहिँ तलको चाहिँ मलाई यस्तै मनपर्छ कि
सिलाइदिनु न, सिलाउनु न।
तल त काट्नु मिल्छ।
अनि माथि नि कम्मर नि घटाउनु मिलेन।
घटाउनु मिल्छ नि साँच्ची कम्मर नि।
औडा देख्छ।
यो वाला ट्राई गर अब।
यो ब्राउन वाला।
यो त लाउनु न बुढोले।
यो कलर मिठो थियो।
ए, यो यो what about this one?
त्यो त ब्यागै छैन यहाँ।
यत्रो त यार।
ए, त्यो बुढोले लाउनु नै यस्तै हो त।
अलि रहेन।
दाइले त
ब्यागी के ब्यागी।
यो ठिक छ क्या। आवेश दाइले हुन्छ।
बाबाले फेरि दराज गएर हेर्ला एकचोटि, यो त मेरो प्यान्ट भनेर पहिला दराज खोलेर हेर्ला साथी।
प्यान्ट हो यिनीहरू भने।
यो बल्ल त्यो मोटीहरूलाई ठिक हुने प्यान्ट होला।
होइन, त्यसलाई पनि ठुलो हुन्छ।
अस्ति केटाहरू लगाउँथे बिचरा, यो पनि टाइट हुँदो रहेछ। यसमा नि अर्को थियो कि ठुलो साइज, दुई साइज, त्यही लिएर गएको थियो एउटा दुईवटा भाइले। केटाहरू त्यत्रो त्यत्रो मोटो नि हुने कि फेरि यो।
ए, यो त अति
प्लस साइजलाई हुने भयो भने।
केटीले नि राखेर आइने
हामी गयो भने त एउटै तिग्रामा अटिन्छ होला।
म अघि उम्मेदार म।
एकचोटि तिमीहरू दुईजना छिर्दा।
साँच्ची हो।
त एकतिरको तिग्रामा, म एकतिरको तिग्रामा।
ओभर ब्यागी रहेछ यार यिनीहरू त। ब्यागी त ठिक हो कि यो माथिको त ओभर रहेछ।
नारुतो।
कुन साइज हो यो लौरो मसिन?
ए।
ल हामीले चाहिँ अब लास्टमा चाहिँ फैसला चाहिँ यो भयो। यो चाहिँ खोइ साथ देखाइदेऊ त। यो चाहिँ ओमे भाइलाई भयो। यो चाहिँ ओमे भाइले लगाएर चलाउँछ फक्सको होइन। सबसे राम्रो चाहिँ नढारी किनभने ओमे भाइको पऱ्यो जस्तो लाग्यो है मलाई चाहिँ, किनकि
कन्डिसन पनि त्यो राम्रो छ।
अनि प्लस राम्रो भनेको चाहिँ फक्समा चाहिँ यहाँ चाहिँ फेरि सबै जर्सीहरू चाहिँ अलिकति भिन्टेज पाराको छ होइन। अनि जर्सीमा कुनैमा चाहिँ प्याडिङ पाउँदो रहेछ, कुनैमा नपाउँदो रहेछ होइन।
फक्समा चाहिँ पाउँछ।
फक्समा चाहिँ स्पेसल फक्समा है भाइ, अरूमा चाहिँ कुनमा पाउँछ?
अर्को एटिभी के भन्छ त, एउटा हुन्छ नि एटिभी के भन्ने ब्रान्ड हुन्छ कि।
फेरि प्याडिङ नि राम्रोवाला छ है, त्यो हाम्रो यतातिर किन्नुभन्दा चाहिँ अलिक बेटरै छ क्या। अझ यसको त झन् बेटर परेछ क्या यार, साह्रो साह्रो छ त यार।
यो?
हेर न त, यो
यो यताको रहेछ नि त।
यताको रहेछ रे फेरि।
होइन, प्याडिङ स्याडिङ पनि आउँदो रहेछ। जस हेर्दा त तिमीलाई यहीँ पाउला जस्तो छ, तर ऊ भाइले चाहिँ बाहिरबाट नै जस सकेसम्म बेस्ट क्वालिटी नै ल्याउँदो रहेछ होइन। यो भयो।
खै यो कुन चाहिँ कहाँको निकालेको मुनिको?
अनि यो चाहिँ फेरि उसको, यो चाहिँ आवेशको।
लाउँदिनँ लाउँदिनँ भनेको किनिदिइहाल्यो।
यो चाहिँ आवेशको, यो चाहिँ मलाई नि मन परेको। यो दुइटा यो ठ्याक्क मैले देखाएको भाइले ठ्याक्क तिनटै देखाएको थिएँ।
तिनटै देखाउनु।
दुइटा चाहिँ यही भयो।
अनि यो मेरो चाहिँ ओरियो छ है, मैले चाहिँ यो लिएँ।
यो सबभन्दा हिँड लाग्दो
पावर रेन्जर।
पावर रेन्जर रे।
त्यो स्वयम्भूमा नाच्ने।
अनि कालो त मेरो धेरै छ नि त, तर मैले चाहिँ ठ्याक्क कसम ढाँटेँ होइन, उताबाट नै सुरुमै यो तिनटै फोटो देखाएको थिएँ कि जर्सीहरूमा चाहिँ होइन। अनि माथिको जर्सीमा चाहिँ यो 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 लिन्छु म। उ त्यो चाहिँ केरम केरम भयो कि अलिकति।
Take this also.
This also good.
हुन्छ है।
Yes, good.
यो र यो।
Yeah.
यो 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 तिनवटा चाहिँ मेरो हो क्यारे होइन। अनि अर्को एउटा मोन्स्टरको थियो, ठ्याक्क बेचिदियो रहेछ भाइले चाहिँ अलिकति एक दुई दिन अगाडि होइन भाइ।
हजुर दाइ, त्यो त अहिले नै अति नै गऱ्यो।
अनि बिचरा तर होल्ड पनि गर्न मिलेन नि त। मैले उहिले भने आउनै नभ्याउने होइन त नि, नजिक त नजिक, तर म मासलाई कहिले कहाँ पुग्दिनँ कहिले कहाँ पुग्दिनँ नि, आउनै पाएन क्या। अनि आज ठ्याक्क फुर्सद गरेर आएको थिएँ। आफ्नो इन्ट्रोड्युस गरिदेऊ नि त भाइ, ठाउँको नाम यताउता।
सागर है, सागर सुनार। हाम्रो इन्स्टाग्राममा चाहिँ कुल किड्स भिन्टेज भनेर छ। हामी चाहिँ सबै भिन्टेज एकदम जस सकेसम्म चाहिँ जेन्युनै ह्यान्डपिकहरू भिन्टेज थ्रिफ्टिङहरू गर्छु। अब त्यसमा चाहिँ मोटोक्रसको स्टकहरू हुन्छ, भिन्टेज टी सर्टहरू हुन्छ, हजुरको प्रायः चाहिँ कारा डिकिजको जेन्युन प्यान्ट्सहरू नै हुन्छ, मेड इन मेक्सिको। लिभाइसको पनि छ हामीसँग पिसहरू, अनि नर्मलै विन्डचिटरहरू अहिलेलाई है।
यस ट्राई गर्दैछ, जस अहिले चाहिँ स्टार्टिङ फेज रहेछ अलिकति।
बिगिनरै हो, बिगिनरै हो। धेरै त्यही भएर कल्चर बसाउनलाई एउटा थ्रिफ्टिङको नेपालमा पनि थ्रिफ्टिङ गरेर एउटा एफोर्डेबल प्राइसमा है राम्रो प्रोडक्टहरू। अब फास्ट फेसनलाई चाहिँ फास्ट फेसन भन्दा पनि अब त्यही स्लो फेसन ओल्ड फेसनहरू मनपर्नेहरूलाई चाहिँ एकदम बेस्ट, भिन्टेज लभरहरूलाई एकदमै welcome.
तर थ्रिफ्टहरू चाहिँ अहिले एकदमै चलेछ नेपालमा, तर त्यसमा पनि के भएछ भने चाहिँ यस्तो यस्तो जर्सीहरू चाहिँ ल्याएको छैन क्या हालैमा चाहिँ खासै, एउटा दुइटा भित्रभित्रै ल्यायो होला।
जर्सीहरू चाहिँ अहिले त्यस्तो छैन दाइ, त्यस्तोहरू छैन।
यस भाइले चाहिँ ल्याइरहेको छ कि आउन सक्छ। मेनली भनेको चाहिँ तिमीहरू चाहिँ सकेसम्म पोखराको या काठमाडौँ साठमाडौँ जतासुकै भयो भने पोखरा आउँदाखेरि एकचोटि अनलाइनमा भन्दा पनि आएरै आँखाले नै नाप्यो भने सजिलो हुन्छ।
साइजहरू नाप्दाखेरि हाइवेमा पर्छ, पोखरा आउँदाखेरि चाहिँ हाइवेमै दुलेगौडा पोखराभन्दा 40 मिनट अगाडि नै यो मोगलिन पोखरा हाइवेमा छ हाम्रो स्टोर।
ठ्याक्क मस्जिदकै पछाडिपट्टि छ। त्यो भने चिन्छ।
होम स्टुडियो एउटा।
अनि अर्को कुरा चाहिँ अनि कतिपय कपडाहरू चाहिँ च्यात्तिको अलिअलि डिफेक्ट पनि हुनसक्छ, फेरि थ्रिफ्टमा त्यही हो होइन, थाहै हुन्न कि उनीहरूले पनि बिचरा आँखाले उस त गर्ने होइन, बल्कमा मगाउने बाहिरबाट, त्यो तिनीहरू चाहिँ त्यही भएर सकेसम्म आएर नै उस गर्दा हुन्छ।
डिफेक्टहरू पनि हुन्छ। थ्रिफ्टमा त्यही हो दाइ।
किनकि कतिपय कुराहरू अनलाइनमा किन्यो अनि भरे उहाँ गएपछि ए च्यात्तिको रहेछ यहाँ यो भन्नुभन्दा होइन, सुरुमै थाहा छ थ्रिफ्ट हो भनेर होइन, त्यो आँखाले चेक गर्नु होला मेन चाहिँ होइन त नि।
हजुर, हामी डिफेक्टहरू देखाउँछ, पिक्चरहरूमा देखाइदिएको हुन्छ भिडियो कलमा डिफेक्टहरू। डिफेक्ट पिसहरूको चाहिँ प्राइस लो हुन्छ, सकेसम्मकै एकदमै लो हुन्छ प्राइस चाहिँ।
त्यसको प्राइजिङ चाहिँ अब तिमीहरूले अब जर्सी सर्सी किन्न छ भने 5000 जस्तोबाट चाहिँ स्टार्ट हुन्छ होइन, 5000बाट माथिको भने चाहिँ 2000बाट स्टार्ट हुन्छ क्या अरे।
5000मा चाहिँ स्टार्ट
अब त्यहीमा अब तिमीहरूले अब बार्गेनिङ सार्गेनिङ गऱ्यो भने अब छुट्टै कुरा हो होइन त नि होइन।
स्योर दाइ।
त्यो एउटा अब चाहिँ हामी जानुपर्छ। जस लोकेसन चाहिँ घरमै छ, त्यो आफ्नै स्टोर भनेर चाहिँ त्यो बाटोमा छैन, जस घरमै आएर चाहिँ आफै चेकआउट गर्नु सक्छ होइन। जस भाइले चाहिँ बल्ल स्टार्टिङ गर्दो रहेछ, सपोर्ट गरिदिनु आउनु होइन, के कमी कमजोरी छ भन्दै हुन्छ होइन। भोलिको दिनमा ठुलो हुन्छ नि, के थाहा म त्यो पोखराकै विशाल बजारमा खोलिन्छ कि होइन त नि होइन, काठमाडौँमै पनि ब्रान्च खोल्छ कि होइन त नि। नाम रहेको छ KOOLKIDS, यहाँ नाम देखाइदियो त भाइ। मैले सम्झ्यो भने चाहिँ म इन्स्टाग्रामको उस पनि राखिदिन्छु, के भन्छ अरे
बायो।
बायोमा होइन, यहाँ हो यता कता आउँछ फेरि मेरो यो भिडियो कहिले आउने आउने थाहा छैन होइन, त्यही भएर। अनि साँच्चै अनि अपडेटहरू पनि अब चाँडै एक महिनापछि आउँछ अरे, त्यसको लागि पनि अपडेटेड हुनुहोस् होला, इन्स्टाग्राममा फलो गर्न सक्छ, केही न केही गर्न सक्छ होइन त नि, गर्नुहोस् अनि आउनु।
नेक्स्ट स्टकहरू हजुर,
एक महिना
यो जति चाँडो आयो उति नै बेटर प्रोडक्टहरू पाउन सक्छ।
बेस्ट पिसेसहरू पाउँछ। हजुर दाइ,
हामी चाहिँ धेरै नै ढिलो आयो, त्यही भएर खासै भएन।
First come first serve,
के अरे दाइ?
thank you.
त्यही बेला
first come first serve.
Thanks म दाइलाई चाहिँ thanks for coming है दाइ एकदम।
होइन, राम्रो छ यस्तो होइन।
Thanks for supportive love दाइको।
मैले अस्ति नै आउने भनेको आउन नभ्याएर मात्र हो। अनि डेन्जर डेन्जर छ कि केटा जर्सी हेर्नु ल, पक्का भिन्टेज छ कि त्यो। अरू त जसले पनि लाउँछ नि त, आजकल त पाउँदैन, फास्ट हाउसको पाउँछ, फक्सको पाउँछ, टिएलडीको पाउँछ, के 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 पाउँछ। यिनीहरू चाहिँ हेर्न ल, सुहाउँछ भने चाहिँ हरिबै छ क्या, भिन्टेज पाराको छ क्या।
हल्का चङ्की।
मेटेरियल पनि नजिकबाट हेर त भाइ, यस्तो बवाल छ क्या। अझ यो यसको त डेन्जर छ, महाकाडस कहाँ गयो यसको यार?
ओमे दाइको
होइन होइन, यो के होइन, नापी थियो नि, यो होइन, खोइ त्यो त्यो त्यो
यहाँ यो होइन, येल्लो कलरको।
येल्लो कलर होइन के त्यो?
येल्लो होइन हो, ब्ल्याक ब्ल्याक थियो क्या, ब्ल्याक होइन, नापेको थियो नि। ओ यसको हेर्नु ल, पछाडिको माल हेर्न ल, मुला डेन्जर छ नि त नि। कुन हो कुन हो ब्रान्ड त नो फियरको रहेछ, अझै नो फियरको रहेछ। जस अहिले फेरि मार्केट खान आइरहेको छ नो फियरको होइन।
यहाँ हेर,
यो त पुरन दाइलाई लाउनु पर्छ यार।
थोरहरू पनि हेर्नु न, यस्तो ग्रिपहरू पनि
ओइ
ल
ओनिदको
मा, यो त काँडावाला रहेछ त।
थोरको पनि हेर्नु ल, मासला झगडा पऱ्यो भने चाकले कोप्दै हुन्छ के, मा मऱ्यो के मान्छे के।
उनीहरूले भयो अब अर्कै आउने कि बाहिरकोहरू नै प्रोटेक्सन हुन्छ नि, सानो सानो भए पनि।
लेदर पनि हेर्न ल, तेरिका।
ओनिदकोहरू पनि, ओनिदको राम्रो पिस छ।
कुनै कुनै चाहिँ मोडर्न पनि रहेछ यतापट्टि चाहिँ।
एउटा दुइटा पिसहरू चाहिँ मोडर्नहरू पनि छ, जस्तै सेभेनहरू भयो।
यस भिन्टेज लभर हो भने चाहिँ दामी नै छ होइन त नि।
यो अर्को
हामीले त अब त्यो जे पाए त्यही लाउँछौँ कि होइन, कोही कोहीले चाहिँ यस्तै कपडा पनि होइन अलिकति भिन्टेज पारेको पनि क्या म्याचिङ गरेर लाउँछ नि त, सक्छौ भने चाहिँ बवालै हुन्छ।
यो फक्स पनि पहिला त मोटोक्रसमै युज हुने प्यान्ट हो कि यो चाहिँ। पहिला फक्सले पहिला 90sतिरै रेसिङहरूमै युज गराउँथ्यो कि यो सिरिजहरू चाहिँ फक्सको। यो हजुरको पहिला पहिलाको उसहरूमा म्यागजिनहरूमा हेऱ्यो भने चाहिँ यही फक्सको यही सिरिजहरू लगाएको देखिन्छ कि।
अनि अर्को कुरा चाहिँ फेरि साइजिङ चाहिँ अलिकति उस हुँदैन होइन, तिमीहरूलाई भोलि गएर यो मन पर्ला तर तिमीहरूको साइज नहुन सक्छ होइन त नि।
लिमिटेड।
त्यो चाहिँ अलिकति
फोटो पठाएर साइज सोद्धा हुन्छ।
फोटो पठायो भने आएरै मेन बेस्ट चाहिँ म रिकमेन्ड चाहिँ आएर नै उस गर्नु भन्छु। अनि न त के रिस्क लिन्छु यताउता बाल हो मासला म फिटिङ सिटिङ गरेर लाउँछु भने अनलाइन गर्न मिल्यो होइन त नि। जस्तै अब यो पनि क्या मन परेको थियो, अलिकति लाउँदाखेरि साइज चाहिँ अलिकति कस्तो कस्तो भयो क्या होइन त नि।
ठुलो ठुलो भयो।
यो पनि बवाल हो नि,
कोहीको थाइको साइज फरक हुन्छ उसहरू।
तर यो मिल्छ र साइज उस गर्नु भने।
होइन, योमा अलि उन्न राम्रो देखिन्न,
मलाई यो नि राम्रो लागेको थियो कि ब्ल्याकमा।
किनभने यसको प्याडिङ अब साइडको त्योहरू फरक हुन्छ नि त।
है साइज हेर्न फेरि यहाँ 36 रहेछ क्या।
थकालीको साइज।
लगडा त्यही हो, अब एकछिनमा भेटौँला, पेसा।
ल।
लगडा जस भाइले चाहिँ अलि मिलाएर दिइदियो होइन। मलाई चाहिँ यो नढाँटिकन भनेर ठुलै भएको थियो क्या हल्का, त्यही पनि अब मैले रिक्सै लिएर भए पनि अब यसलाई कसरी लिनु, मलाई फेरि लास्टै मन परेको कि यो, मलाई फेरि कालो कालो मनपर्छ नि त। अनि यो पनि लिएँ मैले चाहिँ नो फियरको है। त्यो चाहिँ जस्तो लाग्यो क्या। यो चाहिँ अब मेरो रातो बुट आउँदैछ, भोलि देखिहाल्छ क्या अरे केटा हो, त्यसको लागि ट्याक्क रातोमा ठ्याक्क म्याचिङ हुन्छ।
वा।
खास त ठ्याक्क मेरो त्यो हेलमेटमा पनि म्याच हुन्छ कि, त्यो पुरानो हेलमेट छ नि, तर लाउँदै लाउनु मैले त्यो हेलमेट, त्यही भएर नि। यो चाहिँ हरिकै लाग्यो मलाई। के गरौँ यार, अब भोलि म फिटिङ गरेर देखाउँछु कस्तो हुन्छ होइन।
प्याडिङहरू राम्रो छ।
अब ड्यामेज भएछ भने त अब केही भन्ने कुरै आएन, आफ्नै रिस्कमा लिने हो नि त। यस्तो गयो भने चाहिँ तिमीहरूले अनलाइनमा चाहिँ यसरी पनि किन्न मिल्छ होइन त नि।
साथी।
अलिकति उस छ, त्यस्तै छ।
हेलो। अँ।
हेरौँ अब यो के हुन्छ। त्यो एउटा अब चाहिँ जान्छौँ। अब भाइले अब ओए, यसले त उस लगाएको छ त, कहाँबाट पाइस् त नि त्यो?
त्यो माथि लिन पठाउ त दिपक सरलाई। अँ।
झोला बोकेको भए
अँ, 1 केजी ल्याउनु पठाउ अरे।
अब झोलामा यो सब हाल्ने अब। अनि हाम्रो भरिया पनि आयो है केटा, स्पेसल भरिया।
अँ।
ल छिटो हाल दाइ।
मा दादाको रेनकोट लगाएर खै 500 रुपियाँ दिएर पठाउ न, 300 कति भन्छ।
एउटा ग्रुप फोटो खिचौँ न त बरु। फोटो खिच्दै आइज भाइ, यिनीहरूले त गतिले खिच्दैन होला यार।
ल।
ल म इन्स्टामा नि हाल्छु नि ट्याप।
को फोटो खिच्न?
यहाँ चाहिँ अब फोटो सेसन हुँदैछ है, फोटो सेसन।
धन्यवाद भाइ यार, thank you. यिनीहरू राख्नु
केमा राख्ने त नि?
झोला राख्ने नि माया झोला किन ल साथी अट्छ कि अट्दैन भनिदेऊ त।
यत्रो सानो झोलामा कत्रो अट्दैन है, अट्छ।
पोखरा आउटडोरको झोला हो मुला, हात्ती
मेरो
ओके ड्राइभर, प्लास्टिक निकालिदिनु पर्छ क्या।
अट्छ। अँ एउटा प्लास्टिक सबै एउटैमा पोको पारेर राखिदियो भने
प्लास्टिक ट्राममा राख्ने त हजुरले, अनि ट्राममा डट्न त घामिदियो त नि।
होइन, यहाँ अट्ने अति त अटाम न होइन र।
ओके। ए पोखरा आउटडोरको मोडल, अब ब्याग भिर्नु पऱ्यो आउटडोरको मोडलले।
स्क्यान गर्नुहुन्छ त्यहाँबाट चाहिँ।
केटा यार वेदर चाहिँ अलिकति फकै छ यार, हेर्नु न यार। ल मा चिकन ल यहाँ दुईटा फुच्चेहरू पनि छ है फेरि। आम्बो सही देखेछ, तर कस्तो राम्रो यार है। माछालाई पछाडि क्या राम्रो बाटो रहेछ कि यता। अरू उस्तै जानुपर्छ यार। फाइनली लाखी चाहिँ हाम्रो भाइले चाहिँ यहाँ उस पनि ए मा काँडा सेतमजी थै तेरिका औडा रहेछ यार।
यहाँ खिचन झर्छ के।
आफ्नो मात्र सोध्छ है।
कस्तो आफ्नो मात्रै सोध्छ हजुरले, आफ्नो मात्रै रेनकोट धरी नदियो भनिरहेको थियो मलाई त अझै।
झन् भाइलाई बिचरा
कसले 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 मा हानिदिउँ
हान्नु हान्नु खै खिच्छु म खै।
झन् भाइलाई गाह्रो हुन्छ भनेर है।
भयो, छोडिदिउँ बा।
मा
ब्याग भरिया चाहिँ
ब्याग बोके।
तान्न भोसडी।
मैले बोकेर लिएर आएकै त्यसको लागि।
ल केटा अब हामी चाहिँ पोखरामै गएर भेट्छौँ होला। खाजा त उतै गएर खाने होला साथी है।
पोखरा रे त्यो उता जान्न रे।
ए ल भाइ ल, thank you very much. Update गर न सामान आउँदाखेरि होइन। We will come and thank you है भाइ भेरी मच।
water proof भयो।
ल अनि बेस्ट अफ लक पनि फर your future.
Okay.
ल बाई बाई। र यसको नाम चाहिँ खान होइन, खान खान है खान।
खान।
के हो खान भन्थ्यो बिर्स्यो। जस हिरो हो यो।
के खान रे भनिदेऊ त।
साजिद साजिद साजिम साचिन जे भने नि खान हो।
साखिर खान।
ल केटा ल बाई बाई, राम्रोसँग बोल्नुपर्छ। Bye bye.
ल।
ल केटा चल्दी स्याहारमा कुटक सब संसार जित्न चाहिँ घरतिर गएर संसार जितौँलाई। केटाहरूकोहरूको हालत यस्तो बिजोक छ हेर त। ए यसलाई हेर्न, यसलाई ए मादर कुल्ली। ए खै रोक्न त एउटा ठाउँमा। हामी चाहिँ अहिले फेरि दिल्ली ट्रिपमा आइसकेका छौँ। मैले त झन् बिहानबाट केही खाएको छैन। एकदम नजिक रहेछ यस यहाँबाट चाहिँ।
मैले त
साथीले चाहिँ हट एन्ड स्पाइसी जाम भनिरहेको थियो, होइन मैले चाहिँ होइन म्याको दिल्ली ट्रिप जाम भनेर हामी चाहिँ दिल्ली ट्रिप आइसकेको छौँ है फेरि। है तेरिका कडा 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 आम्बो आज त के भयो भयो दिने यार मादर कुल्ली। यहीँ हो यहीँ हो। तेरिका यता बसौँ न कतै। एकजनाले कपडा यताउता खोलिसकेको छ र हामी चाहिँ आइसकेको छौँ दिल्ली ट्रिपमा। जस यिनीहरू दुईजनाको चाहिँ फर्स्ट टाइम है, होइन त साथी? फर्स्ट टाइम होइन है? तेरिका हामी चाहिँ पहिला पनि आएको थियो नि त नि।
बेलुका बेलुका
त्यही भएर ठ्याक्क आइराख्यो भने चाहिँ जस कुनै कुनै ठाउँ नयाँ नयाँ ठाउँ गयो भने चाहिँ गइराख्नु पर्दो रहेछ कि यताउता क्या, सजिलो हुँदो रहेछ नि त। किनकि पहिला पनि खाइसकेको यहाँ, अनि फेरि डुलेगौडा एरियामा त्यस्तो विधि धेरै उस पनि थाहा छैन हामीलाई, होला भइहाल्छ नि भाइ यार, होइन त नि?
हुन त होला, तर हामीलाई चाहिँ फेरि फर्स्टचोटि आएको, फर्स्टचोटिमै मन परेको कि दाइ खानेकुराहरू कि है।
ए अँ त्यही भएर हामी सेकेन्डचोटि आउन सफल भएका छौँ। सेकेन्डचोटिमा कस्तो अनुभव हुन्छ we don't know.
उयो जाडो भयो त्यहाँ खानु
ठिक छ त झन् मा चिल हुन्छ एकछिनमा।
एकछिन।
केटा यो चाहिँ के हो खानेकुरा थाहा छैन होइन, यो चाहिँ स्पेसल मान्छेले ए लस्सी हो यो। लमा लस्सी त पुरै यस्तो तरिकाले दिँदो रहेछ यहाँ चाहिँ। आम्बो म त के डेन्जरै डिस आयो क्या भनेर हेरेको।
फाइनली आइसकेको छ च्याक्क लाएर। है मान्छे चिन्दो रहेछ, हामी नि भनौँ न डाइलग। ल केटा हाम्रो भाइ चाहिँ फेरि कोरियन बोय पऱ्यो यता। हेर त आम्बो, थोप्ला नि कोरियन जस्तो छ कि फेरि आम्बो। केटा है हाम्रो चाहिँ निश्चल भाइको बिग फ्यान्स रे आज। एउटा खानपिन भइसकेको छ, अब चाहिँ भागिहाल्नुपर्छ। अलिअलि पानी रुजेछ भनेर चाहिँ हाम्रो के भन्छ अरे अब साथीले टचिहानेछ। रोक्न चाहिँ रोकिएको छैन होइन। के अरे भाइ
हजुर बाइकमा बस्नु रे ब्याग बोकेर।
ब्याग के भन्छ?
आवेश दाइले सजिलो हुन्छ अरे क्या।
ए हो ल
के हो रे?
चिकन मुजी ल चल्दैछ अब।
आवेश दाइले सजिलो हुन्छ अरे।
ल केटा बिल चाहिँ आज हाम्रो साथीले तिर्दिसकेर फेरि यार त्यही भन्नै पर्दैन है भाइ, देउता हो कि यार, त्यही भएर ल्याएको कि नत्र किन लान्थ्यो त।
साथीले दिएपछि भन्ने कतिखेर तिऱ्यो नि थाहा भएन। के कतिखेर तिर्यो?
ल केटा त्यो यसो चक्का हानिदिएको है। तर यो साँच्चै वाटर, यो त अब घर गएपछि हेरौँला यसको चाहिँ यो वाटर प्रुफ हो कि होइन। ल केटा thank you for यो लभ एन्ड सपोर्ट, म त पक्का। ल केटा चल्दैछ अब। ल केटा दादा चाहिँ घर आइसकेको छ र डेन्जरै रुचियो है साथीले, वाइल कुदायो केटाहरू आएकै छैन त्यो अर्को। अनि यहाँ चाहिँ केटाहरू चाहिँ उस खेलिरहेको छ के नि इम्पोस्टर, को को परिरहेको छ नि अहिलेसम्म इम्पोस्टर?
यो भाइ
ए दुईचोटि त्यो
भन के हो?
म भन्ने।
मैले रेड
रेट कति हो? ल केटा यस धन्न त्यो ऱ्याङ्कोटले चाहिँ भित्र चाहिँ केही नै भिजिएन है, त्यस दामी नै रहेछ ऱ्याङ्कोट चाहिँ होइन। बेस्ट चाहिँ ए यसको चाहिँ के भयो त साथी, तिम्रो के भयो?
मेरो यहाँ मुनि चाहिँ लागेन चाहिँ यहाँ।
मुनि त त्यो हावा उडेर होला नि, के हो?
वाटर प्रुफै
वाटरप्रुफ भन्छ के अरे, 7000को वाटरप्रुफ ज्याकेट के अरे तल माथिको होइन है, नदोहोर्ती त्यही 7000 भर्सेस 200-300 होइन। हेर ल 200-300को रिजल्ट हेर नि त ल साथी, ल कहाँ देखेछौ त? कसम यहाँ रुजेको छैन क्या टाउको त मैले हिरो भएर होइन त्यो डेन्जर सरसुर कराएर खोलेर भए हो।
प्लास्टिक हो सर, प्लास्टिक राम्रो।
ल प्लास्टिक चाहिँ बेस्ट चाहिँ प्लास्टिकै हो यार, हरायो नि च्यात्यो नि मतलब भएन होइन त। तिम्रो फाटिसक्यो हो कि होइन साथी? के रिकमेन्ड चाहिँ तिमीले आफ्नो त्यो यो राइनक्सको लागि कति दिन्छौ पैसा अनुसार?
2 दिन्छु।
2 न त वर्थ it है तर है, कोहीले किन्ने सोचिरहेको छ भने चाहिँ नकिन। अनि हाम्रो त्यो 200
आफ्नो आफ्नो त्यसको कुरा पनि हो, प्रपर वेमा लगायो। अहिले चाहिँ त्यो भयो क्या, मुनिको लगाएको थिएन नि त, त्यो माथि यो त्यो ऱ्याप त्यो भयो नि, यसले अलिक राम्रो काम गरेन है। एज अ फेब्रिक चाहिँ राम्रो।
अनि तर त्यो पैसा अनुसार त भएन नि त माल त होइन त नि। अनि तिमीले चाहिँ अनि यो 200 रुपियाँवाला हुन्छ नि तिनीहरूलाई चाहिँ कति दिन्छ 10मा?
200 रुपियाँवाला बेस्ट, 10मा 7 राम्रो हेरेर किन्नुपर्छ।
राम्रोवाला साथ है फेरि, त्यो खोयावाला होइन फेरि, त्यही हो केटा।
फेरि कुनै कुनैमा यस्तो दाउरा सुरुवाल जस्तो हुन्छ, त्यो चाहिँ काम छैन।
तर यो चाहिँ बवाल रहेछ यार, यो त भित्र चोरेर लग्ला यार केटाहरूले यार। यो चाहिँ एकदम गुड थियो यार केटा यार। यो पनि फेरि कम्पनीको हुँदो रहेछ। यता खिच त साथी, म देखाइदिन्छु। यो पनि कम्पनीको हुन्छ होइन, त्यो चाहिँ यो कम्पनीको हो क्या, यो एसबाट थियो क्या, यो के हो? राइडो ए ऱ्यामको ल ए सिलपौलिन राम्रो रहेछ यो चाहिँ।
यो होला नि कम्पनी त,
अनि अर्को हुन्छ कि यसलाई अलिक महँगो पर्छ होला त्यो वालालाई, यो वालाको चाहिँ हेरौँ त।
त्यो होला।
ओ
यो नि बेस्ट हो नि, प्लास्टिक भने त
यो नि दामी हो यार।
आहा चलाएन ए
प्लास्टिक खै
हाउडा भने
डेन्जर
खै अनि प्लास्टिक लाउनेहरू
अनि यसको त झन् लुकेकै छैन, होइन हेर्नु यहाँ 7000 वालाको।
तर एउटा रिभ्यू चाहिँ दिनै पर्ने हो, आउटडोरको भएन यार दादा यार, यार।
भिज्यो कार चेनबाट।
तिमी मुला यो चेनबाट रुद्दो रहेछ, अन्त चाहिँ हेर्न रुद्दो रहेछ है। अनेस्ट रिभ्यू, अन्त चाहिँ रुद्दो छैन, यहाँ चाहिँ रुद्दो रहेछ क्या चेनबाट,
यहाँ हेर्न, यहाँ वाटर प्रुफ भनेर किनेको त यस्तो हो। अनि
यहाँबाट मात्रै छिर्दो रहेछ, अन्त चाहिँ कहीँ छिरेको छैन।
यो अब छिर्दैन, अब चाहिँ यहाँ फ्ल्याप आउँछ भित्रबाट
अन्त चाहिँ फेरि चोक्कै छ है, अन्त चाहिँ चोक्कै छ। यो के हो यो?
के भन्नु पर्यो साथी, अलिअलि मात्रै रोक्छ भनेर।
भन्थ्यो हामीले, त्यही भएर वाटर रिपेलेन्ट भनेर बेचिरहेको छ।
सिमसिम पानीले मात्रै रोक्ने होला के।
वाटर रिपेलेन्ट
कसको तिम्रो मोबाइल?
ए
कस्तो यस्तै ह्याप्पीमा हेर्न यहाँ
तिम्रो मोबाइल
होइन, भगवान कसम त यो चेनबाट मात्रै, अन्त चाहिँ फेरि केही भएन के।
यहाँ
कसम हेर्नु नि, टी सर्टै रुच्दो छैन, यहाँ
पछाडि कता रुच्छ म थियो त पछाडि।
यहाँ
छातीमा रुच्दो छैन है।
यहीँ यो रुजो छैन, यो चाहिँ यहाँ चाहिँ।
अब हामी इम्प्रुभ गर्छौँ यसलाईमा।
के भन्नु पर्यो साथी, के हो?
होइन होइन, यसको यस्तो भएर टेस्टेड हो नि।
हुन पर्यो कि अनेस्ट।
यो चप्पल लाएर हिँड्नु पर्ने चप्पल।
अनि तर बेस्ट, त्यो चाहिँ बेस्ट रहेछ। अनि तर यो भन्दा पनि अर्को पाउँछ है केटा, कालोवाला ग्रेग हो कि के लेख्छ कि पछाडि GR।
त्यो कालोवाला के?
त्यो अस्ति माथि लगाएको होला।
त्यो चाहिँ 800, लगभग 800 एराउन्ड पर्छ, 700 800 पर्छ। त्यो चाहिँ एकदम बेस्ट छ, लुक्स पनि राम्रो छ होइन। फेरि कालोमा पाउँदैन नि त त्यो रेनकोटहरू खासै, यस्तो यस्तो प्लास्टिककोमा चाहिँ होइन। त्यो चाहिँ बवाल छ। त्यो चाहिँ 10मा धन्न धन्न राम्रोवाला 8.5 हो के। त्यो अर्को 8 700-800 पर्ला पर्छ कि रेनकोट कालोवाला हुन्छ। त्यो चाहिँ हरित छ क्या, छिर्दैन क्या। तर यो पनि धेरै राम्रो रहेछ। यो चाहिँ मलाई हेर्दै भन्दै थिएँ कि मैले साथी हुन्छ र यो हुन्छ र यो भन्दै थिएँ है।
होइन, माथि वाटर
हेर न, भित्र यस्तो चिसो भएपछि छिरिहाल्छ नि अफकोर्स। भित्र हेर न, चिसो भएपछि छिर्छ के।
यता त छैन।
अब त्यसमा चाहिँ के हुन्छ भने तिम्रो होइन, यसले त सोच्दो रहेछ होइन।
ओइमा पत्तुरे।
यसले चाहिँ सोचेर चिसो बनाउँछ, त्यसले बनाउँदैन के त्यस्तो वाला रेनकोटहरूले के। त्यही भएर अब सोच केटा हो होइन। तर लुक्स चाहिँ यो चाहिँ धेरै राम्रो छ होइन, त्यसको लुक्स त लडो नै देख्छ होइन। त्यही पनि तर त्यो ग्रेग भन्नेवालाको लुक्स पनि राम्रै छ केटा, ज्याकेट जस्तो देख्छ, कालोमा हुन्छ। 700-800 अब मैले त होलसेलमा त्यो माथि गएर किन्छु 700-800, नत्र बेच्नेले चाहिँ 1000-1200 पनि बेच्दो रहेछ। तर त्यो चाहिँ एकदम गुड हुन्छ। त्यही हो केटा, खुट्टा लगाउँदा मोडिदिउँ सक्यो। अनि भित्रको दादाको नयाँ जर्सी चाहिँ भिज्यो, बाहिरको त भिज्यो होइन, भित्र के भिज्छ दादा होइन?
ओम भाइ, मुनि खोलेर देखा त, मुनि भिजा छ कि छैन?
त भिज्छ नि त।
अनि?
प्यान्ट त केही भएको छैन।
अनि?
कलरको ज्याकेट गाडी किनेको रे यो। प्यान्ट त केही भएको छैन।
गाडी किनेको रे।
माथिको थाहा भएन, तलको त भगवान कसम।
लाइफ स्टाइल।
ए, अहिले अहिले।
कहाँबाट?
तलको त केही भएको छैन। अनि यो आइकनको यो मुजा नि वाटरप्रुफ नरहेछ।
प्लास्टिक लाएर नकिन है, हो यो ज्याकेट चाहिँ एकदम ब्याड रिभ्यू।
महँगो पनि है।
अनि
ठिकै ठिकै सस्तो भएको भए त ल हो
त्यही त, योभन्दा पोखरा आउटडोरको ज्याकेट राम्रो छ।
चाहिँ यहाँधरि
यस्तो छ यार।
यहाँबाट छिर्यो होला कि।
ए, कस्तो लुडो ज्याकेट हो यार यो त। त्यसलाई माया थर्काउनु न, धोबी पठाउनु न भिडियो यो मासललाई।
हामी एउटा दुइटा मुर्गा हाल्छौँ।
ए एउटा।
अर्काको पेटमा के लाने?
ओके दादा। जान्छ।
I see you. यहाँ चाहिँ हाम्रो आमा 24 घन्टा इन्टरनेट चलाएर बस्छ यार। दिनभरिको के के पछि चाहिँ आज चाहिँ हाम्री आमाले, कान्छी आमाले, फेरि हाम्री आमा भन्नाले फेरि आमाले होइन, कान्छी आमाले मिठो खाना बनाइदिएछ र अब खाएर सकियो आजको भ्लग। भ्लग सकियो। टिकटकर आमाले टिकटक बनाएछ, नाचेछ, बसेछ केटा। हाम्रो आमाको टिकटक एकाउन्ट फलो गर्नु होला। बेलाला नाच्छ, बेलाला मन्दिर, बेलाला मन्दिर घुमाउँछ, बेलाला गाउँछ।
छोराछोरीहरूलाई, छोराहरूलाई।
होइन।
छोरीहरू त आएको छैन, छोराहरूलाई घुमाउनु परेन, तिनीहरूलाई लेक्चर दिनु पर्यो, सिकाउनु पर्यो।
के सिकाउँछ नि तपाईँले?
त्यसलाई राम्रो सिकाउँछु नि, पहिला मन्दिरमा गएर ढोगन सिकाउँछु।
ए।
पहिला आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्न सिकाउँछु। अनि त्यहाँपछि मन्दिर घुमाउँछु। अनि हेल्थको लागि एक बोतल पानी खुवाउँछु।
ए, पानी भनेको त पानी हिजो खानु नपाएर कस्तो भएको?
त्यो त पहिल्यै सोच गर्नुपर्छ नि छोरा।
ए आमा, ऊ त्यहाँ म चाहिँ तल नि गएको पानी खोज्न। त्यहाँ तल छ नि त, त्यो के भन्छ अरे, त्यो के अरे भर्याङको छेउमा।
कसरी निकाल्छ त?
सकिनँ, अनि चुप लाएर माथि आएको।
अनि भन्नु पर्छ नि त, पहिल्यै सोच गर्नुपर्छ सबै कुरा।
पानी, पानी।
तिमीलाई।
पानी भनेको त ठ्याक्कै याद आइरह। ल केटा, आज खाना चाहिँ यो हाम्रो, अनि सकियो। So guys, last, that's the end of the video for today. र आज चाहिँ खाना कान्छी आमाले बनाउनु भएको थियो। कान्छी आमाले चाहिँ कसरी खाना बनाउँछ भने चाहिँ नढाँटिकन भनेको है, त्यस्तो मिठो चाहिँ हुन्न होइन, तर एकदम हेल्दी वेमा बनाउँछ कि, किनकि कान्छी आमा चाहिँ बाहिर बसिराख्नु भएको नि धेरै भयो। हुन त नेपाली नै हो, विदेशी होइन, होइन। तर कान्छी आमाको खाना खाँदा चाहिँ सधैँ क्या हेल्दी फिल हुन्छ क्या। के हो म्याच बुलेट पड्काउँदै हिँड्दैछु कुन चाहिँ भोसडी। त्यो कुरा छोडिदिउँ होइन। यस, thank you कान्छी आमा फर this beautiful भात। हेर्दै हेर्न केटा, त्यो क्या हेल्दी छ नि त, हेर्न। त्यो हाम्रो उस अरूहरूले त कहाँ हाल्छ त नि यस्तो यस्तो यो काजु साजु हुन त हाल्छ होला, तर डेली बेसिसमा त हाल्दैन नि त यो काजु, यो पिचेस। त्यही भएर कान्छी आमाले चाहिँ त्यो टेस्टी भन्दा पनि, टेस्टी त टेस्टी नै छ होइन, तर।
तर टेस्टी भन्दा पनि हेल्दीतिर बढी फोकस गर्छ कि, अनि ओइलहरू पनि खासै धेरै हाल्दैन। त्यही भएर चाहिँ यो चाहिँ एकदम उस छ क्या, हेल्दी छ होइन। Thank you है। अनि त्यो कुरा छोडिदिउँ, thank you आन्ची आमा। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ, के ए अँ अर्को कुरा चाहिँ हाम्रो आमा चाहिँ एकदम टिकटक चलाउँछ कि आजकल, लास्टै चलाउँछ, उतै खोइ किचनमा के गरिरहेको छ होइन। अनि एउटा कुरा चाहिँ मलाई एकदम राम्रो लागेको चाहिँ के भने चाहिँ केटाहरूले चाहिँ लास्टै सपोर्ट गरिदिन्छ कि त्यसमा के, अनि त्यो चाहिँ एकदम राम्रो लाग्छ। मेरो उसमा आएर चाहिँ जे पाए त्यही भनिदिन्छ होइन, मलाई चाहिँ आ दुनियाँ दिवाना हुन्थ्यो, केटाहरू माया गर्ने नि छ होइन। र त्यो मलाई त्यो मैले त्यो पनि बुझ्छु, त्यो रमाइलोको लागि गरेको भनेर होइन। जस मेरो जस्तो न जे पाए त्यो चाहिँ नगरिदिनु होला आमाको लाइफमा चाहिँ होइन। तर गर्न नि गरेको छैन है, मैले मान्छु है, गर्न नि गरेको छैन केटाहरूले। त्यसको लागि चाहिँ एकदम आभारी र thank you very very much है। किनकि आमा आजकल लगभग नढाँटिकन भनेको डेली बेसिसमै बस्छ लाइभ है, उसलाई मजा पनि हुन्छ, उसलाई टाइम पास पनि हुन्छ होइन। बेला बेला मलाई गिदी लाग्छ किनकि लङ टाइमसम्म बसिरहेको छ नि त। जस्तै अब हामी पनि मोबाइल धेरै चलाउँदाखेरि आमाले कति मोबाइल चलाएको यताउता के गर यताउता भन्छ नि त, त्यस्तै मैले भन्छु कि बेला बेलामा होइन। तर बानी हो जस, त्यसको लागि चाहिँ एकदम थ्याङ्कफुल छ केटाहरू है, माया गरिदिएकोमा। अनि आमा फेरि धेरै लाइभ गेम खेल्छ कि त्यो को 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 मान्छेसँग होइन। मलाई चाहिँ के कुराको डर छ भने चाहिँ मेन भनेको चाहिँ कहिलेकाहीँ अब जोतको मान्छेहरू आउँछन्, म जस्तो मान्छेहरू आइदिएला अरे आमाको लाइफमा, जे पाए त्यही भनिदिएला अरे होइन। अब म नहोला अरे, म हुँदाखेरि त मैले ए बन्द गर्नु यताउता भनेर केही न केही गरेर सकाउँछ नि त, त्यस्तो चाहिँ नहोस् भन्ने कुरा मात्र हो। त्यो पनि at the end of the day रमाइलो हो। केटाहरूले पनि माया र सपोर्ट गरिदिएकोमा चाहिँ मनदेखि नै very very much thank you त्यसको लागि चाहिँ होइन। अनि अर्को कुरा चाहिँ लास्ट कुरा चाहिँ के छ भने चाहिँ आज मेरो चाहिँ भ्लग बनाउने सोचै थिएन खास भन्ने भए। आज भ्लग बनाए पनि मेरो सामान आउँछ, त्यही नै अनबक्सिङ गर्छु अनि केटाहरूलाई देखाउँछु यो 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 आएको छ यताउता भनेर गर्छु भनेको, तर भएन किनकि आज शनिबार हो अनि त्यो कुरियर बन्द रहेछ क्या, अनि त्यो भएर देखाउन पाएन। अनि त्यो भएर पछि चाहिँ हामी आज यो कुल किड्स भन्ने हाम्रो भाइकोमा गयो उता दुलेगौडामा होइन। यस सामानहरू चाहिँ म्याक्सिमम् सबै सके रहेछ। म चाहिँ स्पेसल्ली त्यो डट प्यान्ट र जर्सीको लागि गएको थिएँ, अहिले पनि लगाइरहेको छु, भाइसँगै किनेको हो मैले चाहिँ होइन। उसकोमा चाहिँ म्याक्सिमम् सबै सामानहरू थ्रिफ्टेड नै हुन्छ, त्यसमा पनि अब कुनै कुनै चाहिँ अलिकति डिफेक्टहरू पनि हुन्छ भने कुनै कुनै राम्रै हुन्छ कि। त्यही भएर चाहिँ सकेसम्म मैले अघि नै पनि भनेँ नि त, सकेसम्म उसकै स्टोरमा जानुहोस्। पोखरा हो भने चाहिँ ल एराउन्ड 30 मिनट्समा मजाले पुग्छ होइन। एक दिन चिल गर्नु पनि भयो, दुलेगौडा घुम्नु पनि भयो, बाटो धेरै नै राम्रो छ देखिहाल्यो होइन। आज पानी परेको हुनाले चाहिँ हल्का अलिकति लोडा लसुन भयो फर्किँदाखेरि चाहिँ, नत्र चाहिँ बाटो एकदम राम्रो छ, 30 मिनट्समा मजाले पुग्छ दुलेगौडा। पहिला जस्तो टाढा छैन, फोहोर सोहोर केही पनि छैन, बाटो एकदम चाक्लो छ होइन। अनि भाइलाई पनि best of luck for your future। अनि तपाईँहरू अपडेटेड हुन चाहनुहुन्छ भने चाहिँ यहाँनिर म भाइको इन्स्टाग्रामको उस राखिदिन्छु होइन, तपाईँहरूले नि माया सपोर्ट गर्न सक्छ, मन पऱ्यो भने किन्न पनि सक्नुहुन्छ होइन। अनि साथसाथै भर्खरैको केटा रहेछ बिचरा होइन, भर्खरै यङै रहेछ भाइ चाहिँ, जस केही गर्ने आँट गरेछ, केही डिफ्रेन्ट होइन। काठमाडौँतिर त धेरै नै छ क्या थ्रिफ्टेडहरू होइन, तर पोखरामा चाहिँ धेरै छैन कि। जस भाइले स्टार्ट गरेछ त्यसको लागि चाहिँ बेस्ट विसेस पनि। अनि साथसाथै तपाईँहरूले नि माया सपोर्ट गरिदिनु होला है। जर्सी प्यान्टहरू मात्र होइन कि ज्याकेट अनि अरूको जिन्सको प्यान्ट, काहार्टको प्यान्ट, डिकिजको प्यान्ट, अब लेदरको ज्याकेटहरू पनि देखेको थिएँ। अनि समथिङ के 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 पनि थियो होइन। जस तपाईँहरूले उसको इन्स्टाग्राममा फलो गऱ्यो भने चाहिँ चेक गर्न सक्छ। अनि नेक्स्ट स्टक चाहिँ लगभग 1 मन्थ पछि आउँछ भनेको छ होइन। त्यसको लागि चाहिँ त्यही अपडेटेड हुनु पऱ्यो इन्स्टाग्राममा है। अनि त्यही हो, अन्तिममा चाहिँ केही पनि छैन केटा, यति भन्दा आजलाई यति नै। See you tomorrow, बाटको मोरो सयो म्याजाक नै। Peace out.